सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। म आजको एपिसोडमा चाहिँ तपाईँहरू समक्ष त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को वस्तुगत प्रश्नहरू ल्याएर आएको छु। यो तपाईँहरूलाई चाहिने जो त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गरिराख्नु भएको छ तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन चाहिँ यहाँबाट सोध्ने भएको हुनाले मैले चाहिने यो चाहिने नियमबाट सोध्न सक्ने सम्भावना भएका झन्डै 80-90वटा चाहिँ मल्टिपल चोइस क्वेसनहरू निर्माण गरेर तपाईँहरूलाई सजिलो होला भन्ने हिसाबले चाहिँ यो एपिसोडमा राखिदिएको छु। यो पक्कै पनि तपाईँहरूलाई चाहिँ योभन्दा बाहिर क्वेसन नजाला भन्ने अपेक्षा छ र तपाईँहरूलाई धेरै नै चाहिँ नि योबाट लाभ लिन सक्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। यसमा चाहिँ क्वेसन यसरी सोध्न सक्छ। एउटा क्वेसन छ, त्रिभुवन विश्वविद्यालयले कति प्रकारका सेवा समूहको गठन गर्छ भन्छ। यसमा चाहिँ दुईटा सेवा हुन्छ त्रिभुवन विश्वविद्यालयमा। एउटा चाहिँ नि शिक्षण सेवा हुन्छ, एउटा प्रशासन सेवा हुन्छ। टिचिङ र नन टिचिङ चाहिँ नि लाइन हुन्छ क्या विश्वविद्यालयमा। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा विश्वविद्यालयमा एउटा चाहिँ नि शिक्षण पेसा हुन्छ र अर्को प्रशासन सेवा हुन्छ भनेर दुईटा सेवालाई बुझ्नुपर्ने हुन्छ। अब यो सेवाभित्र पनि हैन अब के के हुन्छ बुझ्नुपर्छ, मैले प्रश्न बुझाइदिन्छु। शिक्षण सेवाभित्र चाहिँ नि 9वटा जो हामीले अस्ति कुरा गऱ्यौँ होइन, यो त्रिभुवन विश्वविद्यालय 2049 पढ्दाखेरि 9वटा चाहिँ नि 5वटा इन्स्टिट्युट हुन्छन् र 4वटा फ्याकल्टी गरी 9वटा संस्था त्रिभुवन विश्वविद्यालयभित्र छन्। त्यो 9वटा संस्थामा काम गर्ने शिक्षकहरूलाई चाहिँ नि 9वटा समूह भइहाल्यो शिक्षकहरूको, र अर्को एउटा सामान्य समूह भन्ने हुन्छ कि शिक्षकहरूको होइन, त्यो गरी 10वटा शिक्षकहरूको समूह छ होइन। कर्मचारी प्रशासनतिर चाहिँ फेरि के हुन्छ भन्दाखेरि विशेष गरी तपाईँको चाहिँ नि 5वटा सेवामा चाहिँ वर्गीकरण गरेर पाइन्छ हामीले कर्मचारी सेवातिर। अब त्यो के के हो बुझ्नुपर्छ पहिला। शिक्षकतिर के हुन्छ भने जस्तै म्यानेजमेन्ट फ्याकल्टीको एउटा शिक्षक समूह होइन, शिक्षा फ्याकल्टीको अर्को, ह्युम्यानिटिजको, लको गरी 4वटा फ्याकल्टी गरी होइन 4वटा शिक्षक समूहहरू भयो। त्यस्तै गरी इन्स्टिट्युटभित्र इन्जिनियरिङको टिचर एउटा हुने भयो, मेडिकल साइन्सको एउटा टिचर हुने भयो, साइन्सको टिचर अर्को हुने भयो, फरेस्टको एउटा हुने भयो, एग्रिकल्चरको एउटा हुने भयो। यो गरी 5वटा चाहिँ शिक्षकहरूको समूह त्यतातिर गरी 9वटा समूह भयो। अर्को के हुन्छ भन्दाखेरि सामान्य समूह भन्ने हुन्छ कि शिक्षकहरूको। सामान्य समूह भनेको कस्तो भन्दाखेरि तपाईँको दुई वा दुईभन्दा बढी संकाय अथवा संस्थानमा पढाइ हुने कतिपय विषयवस्तुहरू हुन्छ, त्यसका लागि सामान्य टिचरहरू नियुक्त गरिन्छ होइन। एउटै विषय तर विभिन्न फ्याकल्टिजहरू अथवा इन्स्टिट्युटहरूमा पढाइ हुन्छ, त्यसका लागि अब स्पेसिफिक चाहिने होइन सिलेबसमा आधारित चाहिने शिक्षक चयनभन्दा पनि कमन खालको चाहिने एउटा शिक्षक चाहिन्छ। त्यो टिचरले चाहिने होइन विभिन्न फ्याकल्टीहरू अथवा चाहिने इन्स्टिट्युटहरूमा पढाउनु पर्ने स्थिति आउन सक्छ। त्यसलाई चाहिँ हामीले शिक्षकको सामान्य समूह गरी के बुझ्नु पर्यो भन्दा शिक्षण सेवालाई पनि हामीले 10वटा समूहमा वर्गीकरण गरेका छौँ भनेर बुझ्नु पर्यो। अब अर्को प्रशासन सेवा छ। यो प्रशासन सेवालाई पनि हामीले विभिन्न 5वटा समूहमा वर्गीकरण गरेका छौँ। त्यो वर्गीकरण के हो भन्दाखेरि एउटा चाहिँ नि सामान्य प्रशासन भइहाल्यो, प्रशासन समूह भइहाल्यो, एउटा चाहिँ नि आर्थिक प्रशासन समूह भइहाल्यो, लेखातिर काम गर्ने, एउटा पुस्तकालय समूह छ, लाइब्रेरीतिर काम गर्ने, विभिन्न क्याम्पसहरू होइन हाम्रो सेन्ट्रल लाइब्रेरीदेखि लगेर विभिन्न लाइब्रेरीहरूमा काम गर्ने समूह छ। अर्को स्वास्थ्य समूह छ, जस्तो इन्स्टिच्युट अफ मेडिसिनमा हाम्रो टिचिङ हस्पिटल होइन विभिन्न ठाउँमा काम गर्ने। अर्को प्राविधिक समूह छ, त्यो भनेको IT सेक्टरमा काम गर्ने कि। यो गरी हामी कहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि यो प्रशासनतिर 5वटा समूहमा वर्गीकरण गरेका छौँ होइन, शिक्षणतिर चाहिँ 10वटा समूहमा वर्गीकरण गरेका छौँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब यो ठ्याक्कै डबल होइन, प्रशासनको 5, टिचरको 10 भनेपछि ठ्याक्कै टिचरको डबल चाहिँ समूह छ। जम्मा कति भयो विश्वविद्यालयभित्र भन्दा 10वटा टिचिङ र 5वटा नन टिचिङ गरी 15वटा सेवा समूह चाहिँ विश्वविद्यालयमा छ भनेर बुझ्नुभयो भने यो क्वेसनलाई होइन जसरी सोधे पनि तपाईँहरूले डिल गर्न सक्नुहुन्छ। अर्को क्वेसन, शिक्षक सेवाको कुन समूहमा कृषि तथा पशु विज्ञान समावेश छ भने, कृषि तथा पशु विज्ञान भन्ने बित्तिकै कृषि तथा पशु विज्ञान समूह भयो। यस्तै क्वेसन जुनसुकै 9वटै फ्याकल्टी र इन्स्टिट्युटबाट सोध्न सक्छ। प्रशासन समूह कुन सेवामा पर्दछ भने प्रशासन सेवा भनेको प्रशासन सेवामै पर्छ हैन। तपाईँको चाहिँ नि सामान्य प्रशासन सेवाको कुरा गरेको यसले। अब अर्को क्वेसन के हुन्छ भने जस्तो पुस्तकालय, कम्प्युटर, छापाखाना होइन, सम्पादन सम्बन्धी प्राविधिक पदहरू कुन सेवामा पर्छन् भन्दा यिनी भनेको चाहिँ प्राविधिक सेवा अन्तर्गत हो। हामीले भन्यौँ नि कर्मचारी प्रशासनलाई 5वटा समूहमा वर्गीकरण गर्न सकिन्छ भन्यौँ नि, 5वटा समूह मध्येमा प्राविधिक समूह एउटा हो होइन। हो, यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। र शिक्षण सेवाको सामान्य समूह कसरी निर्धारण हुन्छ भन्दा सामान्य समूह भनेको के त, 9वटा इन्स्टिट्युट र फ्याकल्टीमा पढाउने टिचरहरू त 9 थरीका भइ नै हाले समूह होइन। सामान्य टिचर भनेको 2 या 2 भन्दा बढी संकायमा अध्यापन हुने र छुट्टै योग्यता नतोकेको विषयको आधार मानेर चाहिँ टिचर नियुक्त गरिन्छ, त्यसलाई सामान्य टिचर भन्छ कि। कुनै कुनै विषय हुन्छन् नि होइन, विभिन्न त्यही विषय ह्युमेनिटिज फ्याकल्टीमा पनि होला, एजुकेसनमा पनि होला, साइन्समा पनि पढाइ हुन सक्छ क्या। हो, त्यसका निम्ति जो टिचरहरू हुन्छन् त्यसलाई सामान्य समूह भन्छ। शिक्षण सेवामा उपप्राध्यापक कुन श्रेणीमा पर्छ भन्ने अब यो क्वेसन जसरी पनि सोध्छ, तपाईँले के बुझ्नु पर्यो भने शिक्षकहरूको पनि हाइरार्की हुन्छ भनेर बुझ्नु पर्यो। अहिले हामी कहाँ प्र्याक्टिस भएको 3टा हाइरार्की छ होइन। सुरुमा उपप्राध्यापकमा नियुक्त हुन्छ होइन, त्यो भनेको चाहिँ सेकेन्ड क्लास अफिसर हो। यो निजामती सेवातिर बुझ्दाखेरि तुलना त गर्न मिल्दैन, तर हामीले बुझ्दाखेरि सामान्य कसरी बुझौँ भने उपप्राध्यापक भनेको चाहिँ नि उपसचिव सरहको हो होइन। त्यसपछि सहप्राध्यापक भन्ने हुन्छ, त्यसलाई हामी रिडर पनि भन्छौँ, त्यो भनेको फर्स्ट क्लास अफिसर हो। त्यो निजामती सेवातिर हेर्दा त्यो सहसचिव स्तरको हुन आउँछ। त्यसपछि हाम्रो विश्वविद्यालयमा प्रोफेसर भन्ने पोजिसन आउँछ, त्यो भनेको विशिष्ट श्रेणी हो। निजामती सेवाभित्र सचिव होइन भन्ने हुन्छ। अब यी तिनवटा बाहेकको तल्लो पोजिसन पनि विश्वविद्यालयमा चाहिँ एउटा कानुनले चाहिँ परिकल्पना गरेको छ, अहिले प्र्याक्टिसमा छैन। त्यो भनेको सुरुमा सहायक प्रशिक्षक भन्छ। सहायक प्रशिक्षक भनेको पाँचौँ श्रेणीको हो होइन, पाँचौँ तह। त्यसपछि उप प्रशिक्षक भन्ने हुन्छ, त्यो भनेको चतुर्थ श्रेणी हो होइन। त्यसपछि सहायक प्राध्यापक भन्ने हुन्छ, त्यो भनेको तृतीय श्रेणी हो, त्यो तृतीय श्रेणी भनेको शाखा अधिकृत सरह हो। त्यसपछि बल्ल उप प्राध्यापक अथवा उपसचिव सेकेन्ड क्लास अफिसरको करियर सुरु हुन्छ। यसरी चाहिँ के गरेको छ भन्दाखेरि छवटा समूहमा चाहिँ टिचरहरूलाई चाहिँ बाँडेको छ, हाइरार्की, टिचरहरूको हाइरार्की छवटा यसरी बाँडेको छ। जसरी निजामतीभित्र खरदार, नासु, अधिकृत होइन, उपसचिव, सहसचिव, सचिव भनेर छवटा छ नि हाइरार्की। त्यसै गरी शिक्षणमा पनि सहायक प्रशिक्षक, उप प्रशिक्षक होइन, तपाईँको चाहिँ सहायक प्राध्यापक, उप प्राध्यापक, सहप्राध्यापक र प्राध्यापक गरी छवटा चाहिने हाइरार्कीमा बाँडेको छ। तर यो तल्लो तिनवटा हाइरार्की चाहिने जो तपाईँको सहायक प्रशिक्षक, उप प्रशिक्षक र सहायक प्राध्यापकको हाइरार्की अहिले चाहिँ प्र्याक्टिसमा छैन। अहिले सेकेन्ड क्लास अफिसर, उपसचिव वा सो सरहबाट होइन करियर सुरु हुन्छ टिचरको भनेर हामीले बुझ्नुपर्छ। र यहाँबाट यसरी विभिन्न क्वेसनहरू सोध्न सक्छ शिक्षण सेवाको होइन। जस्तै क्वेसन के सोध्छ भन्दाखेरि शिक्षण सेवामा उपप्राध्यापक कुन श्रेणीमा पर्छ भन्छ। उपप्राध्यापक कुनमा पर्ने भयो त? अब द्वितीय श्रेणीमा पर्ने भयो। प्राध्यापक पद कस्तो हो भन्छ, विशिष्ट श्रेणीको पद हो प्राध्यापक, प्रोफेसर भन्ने होइन। र प्राविधिक सेवा अन्तर्गतको उदाहरण कुन हो भन्दा छापाखानामा काम गर्ने कर्मचारी प्राविधिक कर्मचारीहरू भए। सहप्राध्यापक कुन श्रेणीको हुन्छ भन्छ, सहप्राध्यापकलाई हामी रिडर पनि भन्छौँ होइन। त्यो भनेको के हो भन्दाखेरि प्रथम स्तरको हुन्छ। अथवा यो पनि बुझ्नुपर्छ, जस्तो उपप्राध्यापक भयो सुरुमा, उपप्राध्यापक भइसकेपछि 5 वर्ष अनुभव भएपछि मात्रै सहप्राध्यापकका लागि त्यो चाहिँ इलिजिबल हुन्छ आवेदन दिन। र जब सहप्राध्यापक अथवा रिडर हुन्छ नि, त्यसमा काम गरेको 3 वर्ष अनुभव भएपछि मात्रै त्यो चाहिँ नि प्रोफेसरका लागि चाहिँ इलिजिबल हुन्छ एप्लिकेसन दिने। त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन। अर्को कुरा हेर्नुहोस्, प्रशासन सेवामा विशिष्ट श्रेणीमा पर्ने पदहरूमध्ये कुन पद सही हो भने अब कर्मचारीतिर पनि हुन्छ नि, कर्मचारीतिर प्रशासक भनेको चाहिँ विशिष्ट श्रेणी हो कि। अघि मैले जो टिचरहरूको हाइरार्की भने 6वटा, त्यस्तै प्रशासनतिर काम गर्ने कर्मचारीहरूको पनि हाइरार्की छ। हेर्नुहोस्, यो कस्तो हुन्छ भने सामान्य प्रशासनतिर काम गर्नेको हाइरार्की कस्तो हुन्छ भने शाखा अधिकृत भन्छ तल्लो तह होइन। शाखा अधिकृत, यो राजपत्राङ्कितको कुरा गर्दैछु कि म, शाखा अधिकृतबाट त्यो उपप्रशासक हुन्छ बढुवा भएर, उपप्रशासकभन्दा माथि सहप्रशासक हुन्छ, सहप्रशासकभन्दा माथि प्रशासक हुन्छ। त्यो प्रशासक भनेको विशिष्ट श्रेणी हो। निजामतीतिर हेर्दाखेरि त्यो हामी सचिव भन्छौँ नि, हो निजामतीतिर सचिव भने जस्तै विश्वविद्यालयतिर प्रशासक भन्छ क्या सचिवलाई। तल शाखा अधिकृत नै हुन्छ, शाखा अधिकृतबाट निजामतीमा उपसचिव भन्छ, विश्वविद्यालयमा उपप्रशासक भन्छ, निजामतीमा उपसचिव के अरे तपाईँको सहसचिव भन्छ, त्यसपछि यतातिर सहप्रशासक भन्छ। निजामतीमा चाहिँ नि विशिष्ट श्रेणीलाई सचिव भन्छ, विश्वविद्यालयमा प्रशासक भन्छ भनेर बुझ्नु होला। यो सामान्य प्रशासन समूह कर्मचारीको हायरार्की विश्वविद्यालयमा यस्तो हुन्छ। तर यो कानुनी सल्लाहकार पनि हुन्छन् विश्वविद्यालयमा, त्यो पनि विशिष्ट श्रेणीसम्मकै हुन्छन्। हेर्नुहोस्, कानुनी सल्लाहकारको अधिकृत स्तरको कर्मचारीलाई हामीले सहायक कानुनी सल्लाहकार भन्छौँ। राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत स्तरको कानुनी सल्लाहकारलाई हामीले सहायक कानुनी सल्लाहकार भन्छौँ। त्योभन्दा माथिल्लो कानुनी सल्लाहकार भन्छौँ होइन, त्यो भनेको उपसचिव सरहको। त्योभन्दा माथिल्लो सहसचिव सरहकोलाई उपप्रमुख कानुनी सल्लाहकार भन्छौँ, उपप्रमुख भन्ने जोडिन्छ त्यहाँनिर। त्योभन्दा माथि विशिष्ट श्रेणीको कानुनी सल्लाहकारलाई प्रमुख कानुनी सल्लाहकार भन्छौँ। यो कानुनतिरको लाइन पनि हुन्छ कि विश्वविद्यालयमा सल्लाहकारहरू हुन्छ। त्यस्तै लेखातिरको समूह हुन्छ विश्वविद्यालयमा। लेखातिरको समूह कर्मचारीको हायरार्की कस्तो हुन्छ भने सबभन्दा तल राजपत्राङ्कित तृतीय श्रेणीमा लेखा अधिकृत हुन्छ, निजामतीतिर पनि लेखा अधिकृत नै हुन्छ। त्यसपछि बढुवा भएर आर्थिक उपनियन्त्रक भन्ने हुन्छ होइन, त्यो भनेको उपसचिव सरहको हो। त्योभन्दा माथि सहसचिव सरहकोलाई आर्थिक सहनियन्त्रक भन्छौँ हामी। त्योभन्दा माथि विशिष्ट श्रेणी अथवा सचिव सरहकोलाई चाहिँ आर्थिक नियन्त्रक भन्छ कि विश्वविद्यालयमा। हो लेखातिरको चाहिँ हायरार्की यसरी मेन्टेन गरे हुन्छ भनेर तपाईँहरूले बुझ्नुहोला। अर्को समूह भनेको हामीले अघि भने जस्तै होइन, प्रशासनतिर त पाँचवटा समूह, मैले कतिवटा कुरा गरेँ, एउटा सामान्य प्रशासनको हायरार्कीको कुरा गरेँ, एउटा कानुनी सल्लाहकारको कुरा गरेँ, यो पनि चाहिँ प्रशासन सामान्य प्रशासन नै हो। त्यसपछि आर्थिक प्रशासनको कुरा गरेँ। अब पुस्तकालय समूह भन्ने पनि छ। पुस्तकालय समूहमा सबभन्दा तल पुस्तकालय अधिकृत हुन्छ राजपत्राङ्कित तृतीय श्रेणीमा। त्योभन्दा माथि पुस्तकालय उपप्रशासक भन्ने हुन्छ, त्यो उपसचिव सरहको हो। त्योभन्दा माथि पुस्तकालय सहप्रशासक भन्ने हुन्छ, त्यो भनेको सहसचिव सरहको हो। अनि माथिल्लो विशिष्ट श्रेणीमा चाहिँ पुस्तकालय प्रशासक भन्ने हुन्छ क्या। हाम्रो त्यो सेन्ट्रल लाइब्रेरीको प्रमुख चाहिने व्यक्तिलाई हामी पुस्तकालय प्रशासक भन्छौँ। त्यो भनेको विशिष्ट श्रेणीको पोजिसन हो। हामी कहाँ अहिले होइन अब त्यो लेभलको अनुभव भएको मान्छे नभएको हुनाले अब केही समयलाई चाहिँ होइन उपप्रशासकलाई अथवा चाहिँ सहपुस्तकालय प्रशासकलाई पनि त्यसको जिम्मेवारी दिइन्छ कहिलेकाहीँ समस्या पर्दा, तर पनि त्यसको पोजिसन भनेको विशिष्ट श्रेणी हो भनेर बुझ्नु पर्यो। त्यस्तै विशिष्ट श्रेणीसम्म हुने भनेको अर्को हाम्रोमा चाहिँ नर्सिङ सेवा पनि हो विश्वविद्यालय होइन, इन्स्टिट्युट अफ मेडिसिन भन्छौँ हामी जुन त्यो, त्यसको तल के हुन्छ भन्दा नर्सिङ अधिकृत हुन्छ, त्यो शाखा अधिकृत सरहको हो त्यो होइन। त्यसपछि उपसचिव सरहको नर्सिङलाई चाहिँ नर्सिङ उपनियन्त्रक भन्छौँ हामी। सहसचिव सरहको नर्सिङलाई चाहिँ नर्सिङ सहनियन्त्रक भन्छौँ। अनि विशिष्ट श्रेणीको नर्सिङलाई हामीले के भन्छौँ भन्दा नर्सिङ नियन्त्रक भन्छौँ कि। यस्तो चाहिँ हायरार्की हुन्छ विशिष्ट श्रेणीसम्म नर्सिङहरूको। त्यसपछि प्राविधिक जनशक्तिको विशिष्ट श्रेणी चाहिँ हुँदैन है, तर सह चाहिँ नि होइन अथवा चाहिँ प्रथम श्रेणीसम्म चाहिँ हुन्छ, फर्स्ट क्लास अफिसरसम्म हुन्छ। त्यो प्राविधिक समूह कसरी सुरु हुन्छ भन्दा प्राविधिक अधिकृत भन्ने हो, शाखा अधिकृत सरहको हो। त्यो बढुवा भएर प्राविधिक उपनियन्त्रक बन्छ, त्यो उपसचिव सरहको हो। र त्योभन्दा माथि सहसचिव सरहको प्राविधिकलाई चाहिँ प्राविधिक निर्देशक भन्छौँ क्या होइन, उपनिर्देशक र निर्देशक भन्ने हुन्छ। हो यसरी चाहिँ तपाईँहरूको यो कर्मचारीहरूको पाँचैवटा सेवा समूहको चाहिँ हायरार्की यस्तो हुन्छ भनेर बुझ्नु होला पहिला है। यति बुझेपछि बल्ल हामी मल्टिपल चोइस क्वेसन बुझ्छौँ। र त्यसो भए यो त हामीले राजपत्राङ्कित श्रेणीको कुरा गऱ्यौँ। राजपत्र अनङ्कित कर्मचारीको हायरार्की पनि हुन्छ। राजपत्र अनङ्कित कर्मचारीको हायरार्की के हुन्छ भन्दाखेरि प्रशासनतिर हेर्नुभयो भने के हुन्छ भन्दा सबभन्दा तल कार्यालय सहयोगी भन्ने हुन्छ, त्योभन्दा माथि कनिष्ठ कार्यालय सहायक भन्ने हुन्छ, कार्यालय सहयोगीभन्दा माथि कनिष्ठ कार्यालय सहायक भन्ने हुन्छ, त्यसपछि कार्यालय सहायक भन्ने हुन्छ। कार्यालय सहायक भनेको चौथो तहको, अहिले जो तपाईँहरू चौथो तहको तयारी गर्दै हुनुहुन्छ त्यसलाई हामी प्रशासनको भाषामा यो त्रिभुवन विश्वविद्यालयमा कार्यालय सहायक भन्छौँ, त्यो खरदार सरहको हो। त्योभन्दा माथि चाहिँ मुख्य कार्यालय सहायक भन्ने हुन्छ, त्यो भनेको चाहिँ नासु सरहको हो होइन। त्यो तपाईँहरू जो तयारी गर्दै हुनुहुन्छ त्यो होइन पाँचौँ तहको, त्यसलाई हामी मुख्य कार्यालय सहायक भन्छौँ। त्यस्तै लेखातिर के हुन्छ भन्दाखेरि लेखा सहायक र मुख्य लेखा सहायक भन्ने हुन्छ। लेखा सहायक भनेको चौथो तहको अथवा खरदार सरहको होइन, मुख्य लेखा सहायक भनेको पाँचौँ तह अथवा नासु सरहको हुन्छ विश्वविद्यालयमा भनेर बुझ्नु होला। त्यस्तै पुस्तकालयतिर लाइब्रेरीतिर कर्मचारीको हायरार्की कस्तो हुन्छ भने एउटा चाहिँ नि पुस्तकालय सहायक भन्ने हुन्छ, त्यो चौथो अथवा खरदार सरहको हो। मुख्य पुस्तकालय सहायक भन्ने हुन्छ, त्यो भनेको नासु सरहको अथवा पाँचौँ तह सरहको भनेर बुझ्नु होला। नर्सिङतिर पनि ठ्याक्कै त्यही हुन्छ, चौथो तहको अथवा खरदार तहकोलाई हामीले अनमी भन्छौँ यतातिर, पाँचौँ तह अथवा चाहिँ नासु सरहकोलाई चाहिँ स्टाफ नर्स अथवा सी अनमी, सिनियर अनमी भन्छौँ।
त्यस्तै तपाईँको चाहिँ एचए हेल्थतिरको एचए जो भन्छौँ त्यतातिर पनि दुईवटा हाइरार्की हुन्छ। एउटा तपाईँको स्वास्थ्य सहायक भन्छौँ, त्यो भनेको चाहिँ हामी यो अयब भन्ने पोजिसन हुन्छ। त्योभन्दा माथि चाहिँ मुख्य स्वास्थ्य सहायक भन्छ, त्यसलाई चाहिँ हामी सिनियर हेल्थ असिस्टेन्ट अथवा चाहिँ एचए भन्छौँ, जो त्यो चाहिँ पाँचौँ तरह अथवा चाहिँ त्यसलाई चाहिँ हामी नासो सरह भन्छौँ। प्राविधिक कर्मचारीतिर फेरि तिनवटा हाइरार्की चाहिँ, एउटा कनिष्ठ प्राविधिक सहायक भन्छ, त्यो भनेको चाहिँ चौथो तहभन्दा पनि तल हो। प्राविधिक सहायक भन्ने हुन्छ, त्यो चाहिँ चौथो तह अथवा खरदार सरह हो। मुख्य प्राविधिक सहायक भन्ने हुन्छ, त्यो चाहिँ नासु वा पाँचौँ तह सरहको हुन्छ भनेर हामीले हो। यसरी कर्मचारी प्रशासनतिरको राजपत्राङ्कित श्रेणीको हाइरार्की, राजपत्र अनङ्कित श्रेणीको हाइरार्की यस्तो हुन्छ भनेर पहिलो कुरा चाहिँ यति क्लियर हुन आवश्यक छ हामीहरू। त्यसपछि श्रेणीविहीन कर्मचारीहरूको पनि स्तर हुन्छ हेर्नुहोस् होइन। श्रेणीविहीनको कस्तो हुन्छ भने यो प्रथम स्तरको, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ र पाँचौँ स्तर भनेर चाहिँ नि कर्मचारीहरूको यसरी विभाजन गरेको हुन्छ। म चाहिँ अहिले आउँछु त्यसमा। अब मल्टिपल चोइस क्वेसनमा जान्छु। पुस्तकालय सेवाको द्वितीय श्रेणी कुन पद कुन हो भन्छ। पुस्तकालय उपप्रशासकलाई हामीले द्वितीय श्रेणी भन्छौँ क्या, उपसचिव स्वसर। स्वास्थ्य समूहको तृतीय श्रेणी पद कुन हो भन्छ। नर्सिङ अधिकृतलाई हामीले राजपत्राङ्कित तृतीय भन्छौँ होइन। र विशिष्ट श्रेणी कुन हो भन्यो नर्सिङतिरको होइन। विशिष्ट श्रेणी भनेको नर्सिङ नियन्त्रक हो भनेर हामीले अघि भन्यौँ होइन। प्रशासन सेवाको सहायक स्तरमा द्वितीय श्रेणीको पदलाई के भन्छ भन्दा कार्यालय सहायक भन्छ नि त होइन। द्वितीय श्रेणी मुख्य कार्यालय सहायक भनेको प्रथम श्रेणी हो, त्यो नासु सरह हो। कार्यालय सहायक भनेको द्वितीय श्रेणी अथवा खरदार सरहको हुन्छ कि राजपत्र अनङ्कितमा चाहिँ। प्रशासन सेवाका श्रेणीविहीन पदमा सुरुमा नियुक्ति हुने कर्मचारीको स्तर के हुन्छ भन्छ। सुरुमा नियुक्ति हुने त्यो चाहिँ श्रेणीविहीन कर्मचारी चाहिँ प्रथम स्तरमा, प्रथम स्तरको कर्मचारी भएर जो कार्यालय सहयोगी भन्छौँ नि हामी, कार्यालय सहयोगीका पाँचवटा हाइरार्की छन् है। यो श्रेणीविहीन कर्मचारीको पाँचवटा हाइरार्की छन्। अरूमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तो राजपत्र अङ्कितमा कस्तो हुन्छ भने अधिकृत तृतीयबाट द्वितीय प्रथम हुँदै जान्छ, घट्दै जान्छ कि भनेको तृतीय श्रेणी हुन्छ, त्यसपछि द्वितीय हुन्छ, त्यसपछि प्रथम श्रेणी हुन्छ, जति जति बढुवा भयो। तर यो कार्यालय सहयोगीमा अथवा श्रेणीविहीनमा कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा भर्ती हुँदा प्रथम श्रेणी हुने, त्यसपछि द्वितीय हुने बढुवा भएर, त्यसपछि तृतीय हुने, त्यसपछि चतुर्थ हुने, त्यसपछि पाँचौँ श्रेणीमा जाने। पाँचौँ श्रेणी भनेको तिनीहरूको एकदम एक्सट्रिम हो क्या माथिल्लो त। यो श्रेणी बढ्दै जाँदा उनीहरूको ग्रेड वृद्धि हुन्छ, तर चाहिँ तह वृद्धि हुने, उनीहरूको भूमिका चाहिँ छुट्टै हुने त्यस्तो चाहिँ हुँदैन फेरि है। जस्तो यिनीहरू सुरुमा नियुक्ति हुँदा प्रथम स्तरमा नियुक्ति हुन्छन्, त्यसपछि के भन्छ भन्दा श्रेणीविहीन कर्मचारीलाई 5 वर्षदेखि बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भयो भने त्यो चाहिँ द्वितीय श्रेणीमा बढुवा हुन्छ। त्यस्तै गरी 10 वर्षभन्दा बढी अनुभव र 15 वर्षभन्दा कम अनुभव भयो भने यो के हुन्छ भन्दा तृतीय श्रेणीमा बढुवा हुन्छ। त्यसपछि 15 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम काम गर्यो भने के हुन्छ, चतुर्थ श्रेणीमा बढुवा हुन्छ। र 20 वर्षभन्दा बढी र 25 वर्षभन्दा कम भयो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि झन्डै झन्डै त्यो के 20 वर्षभन्दा माथि भनौँ न, 20 वर्षभन्दा माथि के हुन्छ भन्दाखेरि त्यो पाँचौँ श्रेणीमा बढ्नु हुन्छ। यस्तो खालको हुन्छ क्या। त्यहीलाई आधार मानेर मैले यो वस्तुगत प्रश्न निर्माण गरेको। श्रेणीविहीन कर्मचारीलाई 5 वर्षदेखि बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएको श्रेणीविहीन कर्मचारी द्वितीय स्तरमा बढुवा हुन्छ है। कर्मचारीको सेवा अवधि 15 वर्षभन्दा बढी तर 20 वर्षभन्दा कम भएमा कुन श्रेणीमा बढुवा हुने, चतुर्थ श्रेणीमा बढुवा हुने। 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएको पाँचौँ स्तरमा बढुवा हुने भन्यो नि त यो होइन। निम्नमध्ये कुन सेवा अवधि स्तरको जोडी सही छैन भन्यो होइन। यहाँ त्यही अघि गरेकै कुरा मैले लाग्ने। यदि कुनै पदमा सो वर्ष उपयुक्त उम्मेदवार उपलब्ध नभएमा के गरिन्छ भन्दा त्रिभुवन विश्वविद्यालयमा के हुन्छ भने आरक्षणको कोटा हुन्छ है। मानव आरक्षणमा जनजाति आरक्षणको उदाहरण दिउँ। मानव जनजाति आरक्षणमा एउटा कोटा थियो है, त्यो कोटामा चाहिँ नि एक्जाम दिने मान्छे नै एटेन्ड भएन। अब त्यो के हुन्छ भन्दाखेरि त्यो खुल्लामा आउँछ कि त्यो कोटा जुन आरक्षण समूहको लागि छुट्याएको कोटा हो त्यसका निम्ति एक्जाम दिने मान्छे नै भेटिएन भनेदेखि त्यो चाहिँ खुल्लातिर गाभिन्छ। होइन तपाईँको चाहिँ एक्जाम दिने मान्छे भेट्यो तर पास भएन है, एकजना कोटा थियो, एकजना मान्छेले एक्जाम दियो पास भएन भने फेरि त्यो त्यही जनजातिकै कोटामा अर्को वर्ष चाहिँ जान्छ। त्यस्तो हुन्छ नियम, त्यो चाहिँ क्लियर हुनु होला। त्रिभुवन विश्वविद्यालयमा निजामतीतिर जस्तो हुँदैन। निजामतीमा के हुन्छ भने एक्जाम दिने मान्छे एटेन्ड भए पनि नभए पनि त्यो आरक्षण समूह कोटा अर्को वर्षका लागि दुईचोटिसम्मलाई पछाडि जान्छ त्यही समूह। तर विश्वविद्यालयमा के हुन्छ भन्दा आरक्षण जुन समूहलाई छुट्याएको छ त्यसको एक्जाम दिने मान्छे भएन भने नि त्यो खुल्लामा आउँछ कि कोटा।
यसरी चाहिँ बुझ्नु होला है। कार्य सम्पादन मूल्याङ्कन गर्न कुन माध्यम प्रयोग गरिन्छ भन्छ। तोकिएको एउटा फारम हुन्छ, त्यो फारमलाई चाहिँ प्रयोग गरेर के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन हुन्छ भनेर बुझ्नु होला। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन को द्वारा गरिन्छ भन्दा शिक्षकहरूको निकाय प्रमुखबाट गरिन्छ कार्य सम्पादन मूल्याङ्कन। जस्तै क्याम्पस छ भने क्याम्पस प्रमुखबाट गरिन्छ, विभाग छ भने विभागीय प्रमुखबाट गरिन्छ होइन। त्यो निकायको चाहिँ प्रमुखबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भनेर चाहिँ बुझ्नु होला। र अर्को शिक्षकको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकनको द्वारा गर्न सकिन्छ भन्छ। पुनरावलोकन चाहिँ शिक्षा अध्यक्षद्वारा गरिन्छ। मूल्याङ्कन चाहिँ नि त्यो कार्य सम्पादन मूल्याङ्कन निकाय प्रमुखबाट गरिन्छ, त्यसको पुनरावलोकन चाहिँ शिक्षा अध्यक्षद्वारा गरिन्छ हैन। जस्तो तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनको हकमा के हुन्छ भने एउटा चाहिँ नि पुनरावलोकनकर्ताले नम्बर दिन्छ, पुनरावलोकनकर्ताले चाहिँ नि अधिकतम 20 अङ्क दिन्छ। त्योभन्दा माथि चाहिँ प्रमुख मूल्याङ्कनकर्ता भन्ने हुन्छ हैन। प्रमुख मूल्याङ्कनकर्ताले तपाईँको चाहिँ 50 अङ्क दिने हुन्छ र सुपरिवेक्षकले चाहिँ 30 अङ्क दिने भन्ने हुन्छ। सुपरिवेक्षक तपाईँको चाहिँ प्रमुख मूल्याङ्कनकर्ता र पुनरावलोकनकर्ता भन्ने तिनवटा चाहिँ नि मान्छेहरूको नम्बर दिन्छ र तिनवटाले चाहिँ सबभन्दा बढी चाहिँ नि प्रमुख मूल्याङ्कनकर्ताले दिन्छ 50 अङ्क, त्योभन्दा कम चाहिँ नि सुपरिवेक्षकले 30 अङ्क दिन्छ र पुनरावलोकनकर्ताले 20 अङ्क दिन्छ भनेर हामीले चाहिँ यसरी बुझ्नु होला। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन कसले गर्छ भन्छ शिक्षा अध्यक्षले गर्छ। अब प्रशासन सेवामा सुपरिवेक्षकले कति अङ्क दिन्छ भन्दा सुपरिवेक्षकले 30 अङ्क भने मैले हैन, र प्रमुख मूल्याङ्कनकर्ताले कति दिन्छ भन्दा 50 अङ्क दिन्छ भन्यो। पुनरावलोकनकर्ताले कति दिन्छ भन्दा 20 अङ्क दिन्छ। अब हैन, यसरी बुझ्नु। कर्मचारीको सुपरिवेक्षक को हुन्छ भन्दा शाखा प्रमुख हैन। तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ त्यसको शाखा प्रमुख को हुन्छ भन्दा तपाईँको चाहिँ नि सुपरिवेक्षक हुन्छ। उपकुलपतिको कार्यालयमा पुनरावलोकन कर्ता को हुन्छ भन्दा उपकुलपति। जस्तै तपाईँ उपकुलपति कार्यालयमा काम गर्ने कर्मचारी हुनुहुन्छ, तपाईँको पुनरावलोकनकर्ता उपकुलपति नै हुन्छ। तपाईँ रजिस्ट्रार कार्यालयमा काम गर्नुहुन्छ भने तपाईँको पुनरावलोकनकर्ता रजिस्ट्रार नै हुन्छ। तपाईँ रेक्टरको अफिसमा काम गर्नुहुन्छ भने त्यसको पुनरावलोकनकर्ता रेक्टर हुन्छ। तपाईँ सेवा आयोगमा काम गर्नुहुन्छ भने तपाईँको पुनरावलोकनकर्ता सेवा आयोगको अध्यक्ष हुन्छ। यसरी बुझ्नु होला। जुन कार्यालयमा काम गर्नुहुन्छ त्यसको प्रमुख तपाईँको पुनरावलोकनकर्ता हुन्छ है। विश्वविद्यालय सेवामा नियुक्त कसको सिफारिसमा गरिन्छ भन्छ, सेवा आयोगको सिफारिसमा गर्ने हो नि कर्मचारी नियुक्ति। नियुक्ति पत्र सामान्यतया कति दिनभित्र दिनुपर्छ? तपाईँले सिफारिस गरेको 15 दिनभित्र नियुक्ति पत्र दिनुपर्छ र नियुक्ति पत्र पाउने मितिबाट कति दिनभित्र बुझिसक्नुपर्छ भन्छ, 15 दिनभित्र नियुक्ति पत्र तपाईँले बुझिसक्नुपर्छ है। नियुक्ति पछि कति दिनभित्र तोकेको स्थानमा हाजिरी हुनुपर्छ भन्दा 35 दिनभित्र हाजिरी हुनुपर्छ। समयमै हाजिरी नभएमा नियुक्ति के हुन्छ भन्दा स्वतः रद्द हुन्छ है। नियुक्ति वा बढुवा कुन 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 निकायले गर्छन् भन्दा कार्यकारी परिषद। हेर्नु, नियुक्ति वा बढुवा प्रक्रिया चाहिँ कार्यकारी परिषदले गर्छ। र स्थायी पदमा नियुक्त नयाँ शिक्षक वा कर्मचारीलाई कति समय परीक्षणकाल लाग्छ भन्दा 1 वर्ष परीक्षणकाल। आरक्षणको हकमा चाहिँ फरक होला, यो महिलाको हकमा चाहिँ 6 महिना होला, यो खुल्लामा चाहिँ यो चाहिँ महिलाको हकमा चाहिँ आरक्षण 6 महिना भए पनि खुल्लामा चाहिँ 1 वर्ष हुन्छ। परीक्षणकालमा काम सन्तोषजनक नभएमा के गर्न सकिन्छ भन्छ, नियुक्ति बदर गर्न सकिन्छ। एकपटक परीक्षणकाल भुक्तान गरिसकेको कर्मचारीलाई अर्को पदमा पुनर्नियुक्ति हुँदा के हुन्छ, परीक्षणकाल लागू हुँदैन। एकचोटि परीक्षणकाल भएपछि भयो। कुन अवस्थामा नियुक्ति वा बढुवा स्वत रद्द हुँदैन भन्दा अध्ययन विधामा बसेका स्थायी कर्मचारीको बढुवा रद्द हुँदैन। अस्थायी चाहिँ नियुक्ति अधिकतम कति अवधिको लागि गरिन्छ भन्दा 1 वर्षका लागि अस्थायी नियुक्ति गरिन्छ र करार नियुक्ति 2 वर्षका लागि गरिन्छ भन्छ है। अस्थायी नियुक्ति 1 वर्षका लागि, करार नियुक्ति 2 वर्षका लागि गर्ने भन्ने प्रावधान छ। अस्थायी वा करार नियुक्ति भएका व्यक्तिको प्रारम्भिक पदावधि कति वर्ष हुन्छ भन्दा 6 महिना, 6-6 महिनामा करार चाहिँ त्यो फेरि गरेर राख्नुपर्छ। अस्थायी वा करारमा नियुक्त कर्मचारी सेवा आयोगको परीक्षामा असफल भएमा के गरिन्छ भन्दा म्याद थप गर्न सकिँदैन भन्छ। यो कानुनी कुरा गरे हो, व्यवहारमा त्यो प्र्याक्टिस नहुन सक्छ होइन। अस्थायी वा करार नियुक्त बिना नै अनुपस्थित शिक्षकको कार्य कसरी व्यवस्थापन गरिन्छ भन्छ, अतिरिक्त सेवा लिइनेछ भनेर यसरी चाहिँ व्यवस्था हामीले गरेको चाहिँ पाउँछौँ होइन। रिक्त पद भएको जानकारी कर्मचारी प्रशासन महाशाखालाई कति दिनभित्र दिनुपर्छ भन्छ, पद रिक्त भयो भने त्यसको एक महिनाभित्र कर्मचारी प्रशासन महाशाखालाई जानकारी दिनुपर्छ हैन। विश्वविद्यालय सेवाको कार्यालय वा महाशाखा प्रमुख कसले नियुक्ति गर्छ भन्दा रजिस्ट्रारले, कार्यालय अथवा महाशाखा प्रमुख रजिस्ट्रारले नियुक्ति गर्छ है। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षक वा कर्मचारीको सरुवा कुन आधारमा गर्न सकिन्छ भन्छ? आवश्यकता र औचित्यताको आधारमा चाहिँ गर्न सकिन्छ। दुईटा कुरा, आवश्यकता एउटा, एउटा औचित्यको आधारमा सरुवा गर्न सकिन्छ। काठमाडौँ उपत्यकाभित्र एक निकायबाट अर्को निकायमा सरुवा हुँदा कति दिनको तयारी म्याद दिन्छ भन्दा एक दिनको मात्रै तयारी म्याद दिन्छ। तर काठमाडौँ उपत्यका बाहिर सरुवा हुँदा चाहिँ 7 दिनको तयारी म्याद दिन्छ है। सहायक स्तरका कर्मचारीलाई सामान्यतया कति वर्षमा सरुवा गर्न सकिन्छ भन्छ? सहायक स्तरकालाई 5 वर्षमा सरुवा गर्न सकिने भन्छ एउटाबाट अर्को। तर अधिकृत स्तरको कर्मचारीलाई कम्तीमा चाहिँ कति वर्ष भन्दा 3 वर्षमा चाहिँ बढुवा गर्न के अरे सरुवा गर्न सकिने भन्छ। विभागीय कारबाहीको अवस्थामा सरुवा कहिले गर्न सकिन्छ भन्दा कुनै पनि समयमा विभागीय कारबाही भयो भने त्यसलाई सरुवा गर्न सकिने भनेछ हैन। त्यसपछि अर्को छ, सहायक स्तरका कर्मचारीहरूको सरुवा गर्ने अधिकार कसको हो भन्दा कर्मचारी प्रशासन महाशाखा प्रमुख। सहायक स्तरका कर्मचारीको चाहिँ कर्मचारी प्रशासन महाशाखा प्रमुखले सरुवा गर्न सक्ने भन्ने छ। त्यसपछि विशिष्ट श्रेणीको अधिकृत कर्मचारीलाई कसले सरुवा गर्न सक्ने भन्छ? विशिष्ट श्रेणीको कर्मचारीलाई त तपाईँको चाहिँ नि उपकुलपतिले सरुवा गर्न सक्ने भन्ने छ। तर एउटै अध्ययन संस्थानभित्र सरुवा गर्नुपर्ने अवस्थामा सरुवा गर्ने अधिकार चाहिँ डिनलाई छ है। एउटै अध्ययन संस्थानभित्र एउटा फ्याकल्टीबाट त्यही फ्याकल्टीभित्र नै सरुवा गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि डिनले सरुवा गर्न सक्ने भन्छ। त्रिवीबाट अन्य विश्वविद्यालयमा सरुवा भएमा वा सरुवा गएमा जाने शिक्षकको सुविधाको दायित्व सरुवा लिने विश्वविद्यालय नै दिन्छ। जस्तो कस्तो हुन्छ भने तपाईँको चाहिँ नि हाम्रो विश्वविद्यालयमाबाट अर्को कुनै विश्वविद्यालयमा पनि मान्छे जान सक्छ कि काजमा, त्यति बेला त्यो विश्वविद्यालयले सेवा दिन्छ। जस्तो हाम्रो विश्वविद्यालयमा मध्यपश्चिम, सुदूरपश्चिम अरू अरू विश्वविद्यालयमा उपकुलपति डिन भएर जान्छन् नि, त्यसको सुविधा चाहिँ उसले नै गर्छ। विशिष्ट श्रेणीको अधिकृत कर्मचारीलाई उपकुलपतिले सरुवा गर्छ। हेर्नुहोस्, विशिष्ट श्रेणी बाहेक अधिकृत स्तरको कर्मचारीलाई रजिस्ट्रारले सरुवा गर्ने हो र तपाईँको सहायक स्तरको कर्मचारीलाई कर्मचारी प्रशासन महाशाखाले चाहिँ सरुवा गर्न पाउने भन्ने अधिकार दिएको छ है। त्रिभुवन विश्वविद्यालयको शिक्षक वा कर्मचारीलाई काजमा कहाँ पठाउन सकिन्छ भन्दा विश्वविद्यालयको कुनै पनि सङ्गठन वा निकायमा पठाउन सकिन्छ, सरकारी गैर सरकारी जुनसुकै ठाउँमा पनि काजमा पठाउन सकिन्छ। जस्तै तपाईँको विश्वविद्यालयको प्राध्यापक हुँदै गर्दा राजदूत भएर 4 वर्ष काम गर्ने, फेरि विश्वविद्यालयको सेवामा फर्किन पाइन्छ, अथवा तपाईँको योजना आयोगमा सदस्य हुने फेरि फर्किन पाउँछ होइन, अथवा कुनै चाहिँ बोर्डमा सदस्य हुने अथवा बोर्डको अध्यक्ष भएर फेरि आउन पाइन्छ। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि विश्वविद्यालयको प्राध्यापक हुँदै गर्दा काजमा गएर काम गरेर फेरि आउन पाइने, विश्वविद्यालयको प्राध्यापकले जुनसुकै ठाउँमा पनि सरकारले काजमा लिन सक्ने भन्ने छ। विश्वविद्यालय बाहिर 3 महिनाभन्दा बढी अवधिका लागि काजमा पठाउँदा चाहिँ कुन प्रकारको काज हुनेछ भन्दा त्यो त बेतलबी काज हुन्छ है। तपाईँको चाहिँ काजको किसिम विभिन्न हुन्छन्, जस्तै कर्मचारीको 30 दिनसम्मको काज छ भने रजिस्ट्रारले स्वीकृत गर्छ होइन, शिक्षकको 30 दिनसम्मको काज छ भने त्यसलाई शिक्षा अध्यक्षले स्वीकृत गर्छ, क्याम्पस प्रमुख र सहायक दिनसम्मको काज चाहिँ शिक्षा अध्यक्षले अथवा रेक्टरले स्वीकृत गर्छ र डिन वा सोसरको काज चाहिँ उपकुलपतिको परामर्शमा शिक्षा अध्यक्षले नै स्वीकृत गर्छ, शिक्षा अध्यक्ष अथवा रजिस्ट्रारको काज चाहिँ उपकुलपतिले स्वीकृत गर्छ होइन, र 3 महिनाभन्दा बढीको काज चाहिँ कार्यकारी परिषदबाट स्वीकृत हुनुपर्छ। हो, त्यो 3 महिनाभन्दा बढीका काजका लागि गयो भने त्यो बेतलबी काज हुन जान्छ है। उपकुलपतिको वैदेशिक तथा स्वदेशी काजको कार्यक्रम कसले तयारी गर्छ भन्दा उपकुलपतिको काज चाहिँ आफैले तयारी गर्छ उपकुलपतिले। शिक्षकको 30 दिनसम्मको वैदेशिक काज स्वीकृति गर्ने अधिकार कसलाई छ? शिक्षा अध्यक्षलाई छ। औषधि उपचार खर्च सञ्चालन गर्ने सञ्चालन समिति सदस्य सचिव को हुन्छ भन्दाखेरि तपाईँको चाहिँ औषधि उपचार हेर्ने आर्थिक उपनियन्त्रक हुने भन्ने होइन, एउटा औषधि सञ्चालन समिति भन्ने हुन्छ क्या, त्यो चाहिँ उपनियन्त्रक भयो, त्यसको सदस्य हुने। सञ्चालक चाहिँ नि जुन एउटा समितिमा मनोनित शिक्षक सदस्य कसले तोक्छ भन्छ भन्दाखेरि शिक्षा अध्यक्षले चाहिँ तोक्छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। जस्तो औषधि उपचार जुन एउटा खर्च सञ्चालन गर्न सञ्चालक समिति हुन्छ कि एउटा, त्यसमा रजिस्ट्रार अध्यक्ष हुन्छ, चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन वा निजले तोकेको चिकित्सक प्रतिनिधि सदस्य हुन्छ, आर्थिक प्रशासन महाशाखाको प्रमुख त्यसको सदस्य हुन्छ, प्रमुख कर्मचारी प्रशासन महाशाखा सदस्य हुन्छ र उपकुलपतिबाट मनोनित कर्मचारी एकजना सदस्य हुन्छ र शिक्षा अध्यक्षबाट मनोनित एकजना शिक्षक चाहिँ सदस्य हुन्छ, आर्थिक उपनियन्त्रक औषधि उपचार हेर्ने त्यसको चाहिँ सदस्य सचिव हुन्छ, पदेन सदस्य बाहेक अन्य सदस्यको पदावधि 2 वर्षको हुनेछ भनेर प्रष्टै व्यवस्था गरेको छ होइन। पदेन सदस्य बाहेक अन्य समितिको सदस्यको पदावधि कति हुन्छ भन्दाखेरि 2 वर्ष।
शिक्षक कर्मचारीले विश्वविद्यालयको काम गर्दा चोटपटक लागेमा तलबसहित कुन सुविधा पाउने व्यवस्था छ भन्दा पुरा तलबसहित थप बिरामी सुविधा हैन। कामको सिलसिलामा चोटपटक लागेको उपचार खर्च कति प्रतिशत पाउने भन्दा 100% पाउने, जति चोट लाग्छ त्यसको उपचार खर्च बेहोर्नुपर्छ काम विश्वविद्यालयको काममा चोट लाग्यो। त्रिभुवन विश्वविद्यालयको शिक्षक तथा कर्मचारीलाई अनिवार्य अवकाश कहिले दिन्छ भन्दा 63 वर्ष। हेर्नुहोस्, निजामतीमा 58 थियो, अहिले 60 बनाउने कुरा छ, तर विश्वविद्यालयमा 63 वर्षसम्म काम गर्न पाइन्छ र कर्मचारीतिर चाहिँ 40 वर्षसम्म लड्न पाइन्छ हैन, उमेर हद 40 हो र शिक्षकतिर 45 उमेर हद, तर शिक्षकको सहप्राध्यापक र प्राध्यापकमा चाहिँ 50 वर्षसम्म पनि लड्न पाइन्छ है, त्यस्तो व्यवस्था छ। प्रशासक पदमा कार्यरत कर्मचारीलाई अनिवार्य अवकाश कहिले दिन्छ भन्छ। प्रशासक पदमा चाहिँ 5 वर्षसम्म काम गर्न पाइन्छ क्या, त्यो भने विशिष्ट श्रेणीमा। तर प्रशासक पदमा अनिवार्य अवकाश दिनु अघि सेवा आवश्यक ठानेमा सेवा अवधि कति वर्षसम्म थप्न सकिन्छ भने प्रशासकको अवधि थप्न पर्यो भने 2 वर्षसम्म फेरि थप्न सकिन्छ। 5 वर्ष नियमले नै काम गर्न पाउँछ, 5 वर्षभन्दा पनि बढी चाहिने भयो भने 2 वर्ष थप्न सक्छ। नसिहत दिने सजाय कुन प्रकारको सजाय हो भन्यो, त्यो चाहिँ सामान्य सजाय हो भन्छ है नसिहत दिने चाहिँ। 2 ग्रेड वृद्धि गर्ने रोक्का गर्ने सजाय कुन कोटीमा पर्छ भन्छ। 2 ग्रेड रोक्का गर्ने पनि तपाईँ के हो भन्दा सामान्य सजाय हो। भविष्यमा विश्वविद्यालय सेवाको लागि अयोग्य हुने गरी ठहरिने सजाय र योग्य हुने गरी ठहरिने सजाय भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो दुइटै के हो भन्दाखेरि तपाईँको चाहिँ नि असामान्य सजाय अथवा चाहिँ नि यो हामीले के बुझ्नु पर्यो भन्दाखेरि विभागीय कारबाहीका विभिन्न तरिकाहरू छन् कि, जस्तो सामान्य सजाय भनेको नसिहत दिने, बढीमा 2 ग्रेडसम्म वृद्धि रोक्का गर्ने होइन, तपाईँको बढीमा 2 वर्षसम्मको लागि बढुवा रोक्का गर्ने भनेको तपाईँको सामान्य सजाय। अर्को विशेष सजाय भन्ने हुन्छ होइन, त्यो भनेको भविष्यमा विश्वविद्यालय सेवाका निमित्त अयोग्य ठहरिने गरी तपाईँको चाहिँ नि विश्वविद्यालय सेवाबाट हटाउने अथवा भविष्यमा चाहिँ नि विश्वविद्यालय सेवाका लागि योग्य ठहरिने गरी विश्वविद्यालयबाट हटाइनेलाई हामी चाहिँ नि विशेष चाहिँ सजायको रूपमा लिन्छौँ। सेवा आयोगको मुख्य काम के हो भन्दा नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्नु। विभागीय सजायको विषयमा सेवा आयोग कुन भूमिकामा रहन्छ भन्दा परामर्शदाताको रूपमा रहन्छ विभागीय सजाय गर्दा। परीक्षा सञ्चालन र पाठ्यक्रम निर्धारण कसको जिम्मेवारी हो भन्छ होइन, त्यो भनेको सेवा आयोगको जिम्मेवारी हो त्यो चाहिँ होइन। त्यसै गरी एक विषयको दरबन्दीमा कार्यरत शिक्षकको अर्को विषयमा परिवर्तन गर्दा सेवा आयोगले के गर्छ भन्दा परामर्श दिन्छ भन्छ। त्रिभुवन विश्वविद्यालयको पुनरावेदन आयोगमा कति सदस्य रहन्छन् भन्दाखेरि एक अध्यक्ष र 2 सदस्य हुन्छ भन्छ कि। विश्वविद्यालयको एउटा पुनरावेदन आयोग छ, त्यो पुनरावेदन आयोगले चाहिँ नि होइन एउटा के गर्छ भन्दाखेरि विभिन्न मुद्दा मामिलाको छिनोफानो गर्छ भनेर बुझ्नु होला होइन। त्यसमा एउटा अध्यक्ष र 2 सदस्य हुन्छन्। अध्यक्ष भनेको तपाईँको चाहिँ नि कम्तीमा पनि 15 वर्ष अनुभव भएको, कानुन पढेको, कानुन स्नातक भएको भन्ने हुन्छ र सदस्य भनेको कम्तीमा 10 वर्ष अनुभव प्राप्त सहप्रशासक अथवा चाहिँ सह होइन तपाईँको चाहिँ प्राध्यापक सरको मान्छे हुन्छ भनेर बुझ्नु होला होइन। त्यसपछि तपाईँको पुनरावेदन आयोगको अध्यक्ष बन्नका लागि 15 वर्ष अनुभव, सदस्य हुनलाई 10 वर्ष अनुभव होइन। पुनरावेदन आयोगको सदस्य हुनका लागि 10 वर्ष अनुभव चाहिने। पुनरावेदन आयोगको अध्यक्ष कसको सिफारिसमा त्रिवि सभाले नियुक्त गर्छ भन्दा कार्यकारी परिषदको सिफारिसमा तपाईँको चाहिँ त्रिवि सभाले नियुक्त गर्छ। त्रिवि सभाको बैठक नबसेको अवस्थामा सदस्यको नियुक्ति कसले गर्छ भन्दा कार्यकारी परिषदले गर्छ भनेर बुझ्नु होला। त्रिवि सभाको बैठक नबसेको बेलामा चाहिँ सदस्यको नियुक्ति के गर्नुपर्छ भन्दा अर्को बैठकमा अनुमोदन गराउनुपर्छ। कार्यकारी परिषदले केही समयले नेतृत्व गर्नुपर्छ, पाउँछ, तर त्यसलाई चाहिँ सभाबाट अनुमोदन गराउनुपर्छ। पुनरावेदन आयोगका अध्यक्ष तथा सदस्य कस्तो समयको लागि काम गर्छन् भन्छ आंशिक समय, उनीहरू पूर्णकालीन सदस्य चाहिँ होइनन्, त्यो आंशिक सदस्य हो होइन। यो चाहिँ अदालती कामहरू गर्छ क्या, न्यायिक कामहरू गर्छ। आयोगको पद रिक्त हुने आधार कुन हो भन्दा लगातार 3 पटकभन्दा बढी बैठकमा अनुपस्थित भएमा त्यो आयोगको चाहिँ नि पद रिक्त हुन्छ है पदाधिकारी। नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरीमा के हुन्छ भन्छ पदबाट रिक्त मानिन्छ। मानसिक असन्तुलन भएको प्रमाणित भएमा आयोगको सदस्यको पद के हुन्छ, रिक्त हुन्छ है। मैले आजको एपिसोडमा तपाईँलाई चाहिँ नि त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सम्बन्धी नियमको बारेमा यतिवटा चाहिँ मल्टिपल चोइस क्वेसनको पेरिफेरीमा रहेर छलफल गरेँ होइन। यति मल्टिपल क्वेसनहरू तपाईँले पढ्नुभयो भने योबाट चाहिँ सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू यिनै हुन् है। र अर्को क्लासमा चाहिँ म अर्को चाहिँ नि कानुनको विषयमा चाहिँ समेटेर वस्तुगत प्रश्नहरू ल्याएर आउनेछु र आजको क्लासलाई चाहिँ मैले यही अन्त्य गरेँ। सम्पूर्णमा नमस्कार।